इन्टरटेनमेन्ट मिडिया हाउसका लागि EPN channel प्रस्तुत गर्दछ।
के रे लठपत्र।
सहरदेखि गाउँसम्म बेरोजगारी जम्मा, पाएदेखि खान्थे होला सबले घुस लम्मा। राम्रो गर्छु भन्दा भन्दै परे अलपत्र, जता हेरे जता गयो देख्छु लठपत्र। यसो गरे उसो गरे कमाएन पैसा, जाने भयो काम नगरी यति मिठो पैसा। भोलि भोलि भन्छन् सबै गर्दैनन् काम, यस्ताको बुद्धिमा कहिले लाग्छ घाम। हे राम राम। बच्चादेखि बुढोसम्म बिग्रियो सबको मति, जताततै लठपत्र भयो साह्रै अति। आशा देखाइ नेताहरू हान्छन् सबै सत्र, जनताको बिजोग हेर सधैँ लठपत्र। कैटोमा घाम लाग्ने दिन कहिले आउला, जनताले सुखको सास फेर्न कहिले पाउला। ठग्ने अनि लुट्नेको देश रहेछ हेर, पारी गाउँको भैरे पनि भन्दै हिँड्छ सेर। छोड अब दुःख दिन पाप भोग्छौ नत्र, लास्टमा जे गरे नि हाम्रै लठपत्र। लास्टमा जे गरे नि हाम्रै लठपत्र। लास्टमा जे गरे नि हाम्रै लठपत्र।
के रे लठपत्र।
आमानी, धारोमा पानी। हुन त बुढापाकाले 12 वर्ष खोलो नि फर्किन्छ भन्थे, अरू पानी फर्केछ। कस्तो जानु पऱ्यो, पानी खानु पऱ्यो।
कस्तो च्यापेको।
कति नुनिलो हो, पक्कै समुद्रबाटै आएको होला। अब तिरिक तिरिक गरेर सुक्यो त पानी त भाइ।
सुक्यो, 1 घन्टा पछि आउँछ।
घन्टा? 1 घन्टापछि आउँछ भन्ने थाहा पाउनलाई त पानी विशेषज्ञ होस्।
पानी विशेषज्ञ नभए नि पिसाब विशेषज्ञ त हो नि। कस्तो थियो? नुनिलो होइन?
तेरीमा 12 वर्षपछि खोलो फर्किन्छ भनेको त यो मुर्दाहरूको मूत्र थैली पो फर्क्यो र त तँलाई त म छोड्छु। मुर्दार अझ म मारी कहाँ छोड्छु र?
नछोडेर भयो त प्रधानमन्त्री जस्तो मान्छे गाउँमा आउँदै हुनुहुन्छ।
म त छोड्दैन। प्रधानमन्त्री आउँदा नि कसैले छाक छोड्छ?
नछोडे नछोड्नुहोस्, फेरि भरे खसीको राजखानी भागमा नपर्ला है, विचार गर्नुहोस्।
अब यो गाउँमा प्रधानमन्त्री आउनु खसी काट्नु भनेको बैलगाडा चढेर अमेरिका जाने जस्तै हो।
हो, सबै थाहा रहेछ तपाईँलाई। आयो बोरा बतर टिना फलाम यो पनि थाहा होला नि होइन?
हो मिज्यू, मलाई टेम्पर नबनाउनुहोस्, मलाई मजाक मन पर्दैन।
सुन्नुहोस् न मिज्यू, त तपाईँ टेम्पर नहुनु ठिक छ, हामी तपाईँलाई पिउनको जागिर मिलाइदिन्छु कि प्रधानमन्त्रीलाई भनेर हुँदैन?
प्रधानमन्त्रीको त रिश्तेदारहरू भ्याए छैन, म पाउँछु होला नि।
त भनेपछि आफ्नै मिज्यूको पनि विश्वास छैन त हामी फोन लगाइलिन्छु। रोक्नुहोस्। प्रधानमन्त्रीज्यू नमस्कार। तपाईँसँग हाम्रो गनी मिज्यू बोल्नुहुन्छ अरे, ल बोलिदिनुहोस्।
प्रधानमन्त्रीजी नमस्कार।
मलाई आश्चर्य लाग्छ, बडो ताजुब पनि लागेर आउँछ घरिघरि।
तपाईँ प्रधानमन्त्री हो त?
मलाई बडो उद्वेग लागेर आउँछ। फटेङ्ग्राहरू बढी कराएको मलाई फिटिक्कै मन पर्दैन।
ए मन्त्रीज्यू, म फटेङ्ग्रा होइन के, गनी हो के गनी।
तपाईँ गनी होस् या funny, I don't care. काग बाठो भयो भने हाँची खान्छ भन्थे, तपाईँ जागिर खाने कि गु खाने?
जागिर खाने के जागिर।
अब तपाईँले जागिर खाने भए मेरा प्रिय मान्छे बिरुले भनेको मान्नुहोस्।
त मान्ने कि नमान्ने, के छ विचार?
मन्त्रीजीले भनिसकेपछि नमान्ने कुरा हुन्छ? भन्नुहोस् के के गर्नु पर्यो।
त भोलि मन्त्रीज्यू आउँदै हुनुहुन्छ, त्यो बाटोमा केही पनि देख्नु भएन, हँ? त्यो किरा फट्याङ्ग्रा झारसार सब सफा गर्नु पर्यो, हँ? एउटा चिटी छ नि, चिटीलाई पनि निस्किन दिनु भएन, झोलभित्र राखेर बाँधिराख्ने। प्रधानमन्त्री गएपछि मात्रै खोल्ने, हँ? त्यो गाई बस्तु छ नि, गाई भैँसहरूलाई पनि केहीले निक्लिन दिनु भएन, हँ? त्यो 3 घन्टा मुगलिनको जस्तो जाममा राख्नु पर्यो, हँ? कुरा मान्छ नि?
ल बिजु, ल तपाईँ जानु।
काम छ अझै।
ए होइन ए टुटुको बान कता हिँडेको छस् हँ?
कता हिँड्नु, ज्याकवाला दादालाई भेट्न हिँडेको के? भोलि धारोको उद्घाटन छ के?
धारो आउने पक्कै हो त बाबु?
पितेमा धारो सारो नआए नि मन्त्री त आउनुहुन्छ नि, भोलि हाम्रो प्रधानमन्त्री आउँदै हुनुहुन्छ के?
हो र बाबु, आउला नि त, यति सानो तुर्के धारो उद्घाटन गर्न।
तिमीले के सोचेछौ हाम्रो प्रधानमन्त्रीलाई, हँ? जनताले बोलाएपछि आउनुहुन्न?
खोइ आउला नि त बाबु, म त कुनै विश्वास लागेको छैन है। परार घरमा आएको लागि भयो आएनन्, पोहोर पनि घर पहिरोले पुरो आएनन्, अनि अस्ति भर्खरै बुहारीलाई व्यथा लागेको थियो, गाडीको अभावमा हस्पिटल लान पाइएन, मरिन्, अनि त्यस्तो बेला नि आएनन्। के विश्वास गर्नु र खोइ बाबु?
तिमी पनि त्यस्तो झारपाते काममा प्रधानमन्त्री जस्तो मान्छे आउनुहुन्छ, उहाँको इज्जत छैन?
नभएर त नआए होला नि। अनि भोलि खानपिनको प्रोग्राम कतै केही छैन त बाबु?
छ छ, अब भोलि जसले काम गर्छ त्यसलाई मात्रै छ।
के काम गर्न पर्छ होला त बाबु?
काम त त्यही त हो नि।
अँ बुझेँ बाबु, ल।
ल ल ल त है, भोलि भेटौँ है।
ल जा त बटु।
के रे लटपत्र।
ओइ गनी, काम गर्छस् कि घुमाइदिउँ तँलाई फन पनि?
गरिराखेको छु त नि दाइ, तपाईँ गर्नुहुन्न, तपाईँ बसिराख्नु भएछ।
ओइ, त्यो दुर्बहादुर नेपाली छ नि खोज्छस्? यो गाउँको दुई मात्र डन हुँ म।
दुई मात्र?
पहिलो चाहिँ ज्याक दाई, दोस्रो चाहिँ मिस्टर म दुर्बहादुर नेपाली। कुरो काम।
मन्त्रीजी आउनुहुन्छ त?
के भन्छ यो? आउनुहुन्छ, किन नआउने हो? नत्र मेरै फोर्सले भए नि लिएर आउँछु म मन्त्रीजीलाई। काम गर, काम गर भनेको सुन्नस्? हानिदिन्छु अहिले। ओइ, हाँसोस्, चुप लाग। अहिले फेरि त्यही ढुङ्गामाथि राखेर उडी उडी राउन्ड किक हानेर ढालिदिउँला फेरि। चुप लाग। के काम गर्छन् यिनीहरू, काम गर्ने ढङ्ग केही छैन। ओइ खस्ने, यसरी गर्छन् काम। यो के हो? यसलाई यता राख, यो ढुङ्गो। ओइ, यसैले गाइन्छ नि। यो ढुङ्गो उता फाल। मेरो त यसरी भाँचिराखेर हुन्छ। यो गनी के लोसो। मन्त्रीजी आउँदै हुनुहुन्छ, राम्रो गर नि केटा हो। क्लिन बनाउनु पर्छ। कति थकाइ लागेको, थकाइ नि कति लागेको, काम यहाँ त डेन्जर गरियो। काम अरेसी हेर केटा गनी सुन, थकाइ लाम्ने गरी हेर्नुपर्छ। ल साफ गर्दै जा। अल्छी अल्छी कामै गर्दैन यिनीहरू। अब यता भयो, उता त्यहाँनिर अर्कीलाई काम गर्न लाउनु पर्ला जस्तो छ। म उतातिर जान्छु, काम सफा राम्रोसँग गर्दै जा, बस है तिमीहरू। ल राम्रोसँग गर है।
ए ल।
मन्त्रीजीको कम्प्लेन आउनुहुन्न नि फेरि।
ए ल ल।
जब पाइला यो ठाउँमा टेकेसी हात चिलाउँछ यो केटी देखेसी, त्यही सस्तो कपडा लाकी छ, मेकअप गरी चुडेल झैँ भएकी छ।
हेर हेर आजै भेट भएको, तै होइनस् र कोही केटा नपाएको। थोत्रो लुगा नफेरी लाकी रे, ब्याटल हारी दोरीमा कि रे।
मेरो बोयफ्रेन्ड खोज्ने तै होइन र, अझै कालले लगेको छैन र, त्यही सस्तो कपडा लाकी मेकअप गरी चुडेल झै भाकी छे।
राम्रै कुरा छु मैले सोचेको, मैले हो कि तैँले हो खोसेको। थोत्रो लुगा नफेरी लाकी रे, ब्याटल हारी डोरीमा किरे।
छैन तेरो खोपडी सोच्ने नि, मेरो कला हो केटा खोज्ने नि। त्यही सस्तो कपडा लाकी छ, मेकअप गरी चुडेल झै भाकी छ।
आफ्नो नठान कोही केटा चिन्दैमा, दुई दिन सँगै मस्केर हिँड्दैमा। थोत्रो लुगा नफेरी लाकी रे, ब्याटल हारी डोरीमा किरे।
हे चल्न छोड्ला एकछिनमा धड्कन, खाएपछि यही हातको चड्कन। त्यही सस्तो कपडा लाकी छ, मेकअप गरी चुडेल झै भाकी छ।
हे मलाई थर्काई ठुल्ठुलो हल्लाले, हिजोको फुल आजको चल्लाले। थोत्रो लुगा नफेरी लाकी रे, ब्याटल हारी डोरीमा किरे।
घामलाई पनि बादलले छेक्ने हो, एकछिन पछि डढेलो सेक्ने हो। त्यही सस्तो कपडा लाकी छ, मेकअप गरी चुडेल झै भाकी छ।
हाँसो लाग्यो यो कुरा सुनेर, हान्दिम कि त बस्छेस् मुख थुनेर। थोत्रो लुगा नफेरी लाकी रे, प्याटल हारी डोरीमा किरे।
ओए के भनिस् रे तैँले?
के गर्छस्?
के भनिस्?
के भनिस् तैँले? गाउँको एकमात्र लेडिज डन जेनी हो जेनी।
ओए के भनिस् रे? त लेडिज डन रे? त्यसो भए म लेडास डन हो। तैँले भनेको मात्र मानेर बस्ने काम छ है।
हो ठिक भनिस्, काम छ। उहाँ भोलि मन्त्री आउँदैछन्, सरसफाइ गरेर जानु परेन?
ला हो त।
ए प्रभु, यहाँ हो त मन्त्री आउने बाटोमा हो सरसफाइ गर्ने।
बुद्धि भए पो
तेरै छ खाने बुद्धि
हो त।
तिमीहरू लड्ने हो? लड्ने हो तिमीहरू? मसँग लडो, ध्रुवबहादुर नेपालीसँग लडो। तिमीहरू लड्ने हो? लड्ने भए मसँग लडो, ध्रुवबहादुर नेपाली।
Run.
तँलाई
ए अचम्मका दोस्रा कता भाग्यो छ पुयो फर्स्यो भान।
ए केही नि होइन, अब भोलि मन्त्री आउँदैछन्, रनिङ प्र्याक्टिस गरेको के देखाउनु परेन?
तँ तिन जग्गाको रमिता हेर्न आउँदैछन् नि तँ।
रमिता होइन क्या बुढा, रनिङ के रनिङ। हुन त बुढाले इङ्ग्लिस बुझ्ने भए पो। अब रनिङमा म उत्कृष्ट भएँ भने मन्त्रीजीले फेरि मलाई आर्मीमा जागिर लगाइदियो भने त मेरो लाइफ बनेन।
के जातिलाई बेलपाको हर्षण विस्मात भने जस्तो तेरा रनिङले मन्त्रीलाई असर पर्छ के रे त्यहाँ? यस्ता टप्पा टुयासँग के कुरा हेर्नु?
कता हिँड्या हौ बुढा? ज्याक दाजुले मलाई यो कामको नाइके बनाएको थाहा छैन। हिँड काम गर्न हिँड।
मैले काम गरेर हिँडेको हुँ के रे नि त।
घर काम भने होइन क्या बुढा, बाटो सफा गर्ने काम, सामाजिक काम क्या, सामाजिक काम। हुन त यस्ता फुस्रालाई सामाजिक काम भनेको के थाहा?
किन थाहा नहुने हो? मैले 2072 सालको भूकम्पमा जाँदाखेरि कति घर बनाएँ।
त्यस्तो होइन के बितेबा, मन्त्री आउँदैछन्, मन्त्री आएपछि यो बाटोको ढुङ्गा माटो सबै सफा गर्नुपर्छ, त्यही भएर हो के।
हो र।
अललललल, के रे लठपत्र।
म तपाईँको कुराले वास्तवमै आश्चर्यचकित भएँ। त मलाई ताजुब लाग्छ।
हो, तपाईँलाई के के हो के के हो लाग्ने, यो लठपत्र गाउँमा आमाम पनि लाग्दैन।
ओह्राली लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्थे हो रहेछ। कोरोना कहरको कारणले गर्दा डिजिटल प्रविधिको उपयोग गर्छौँ।
ओहो मन्त्रीज्यू, यसो त गाह्रो पर्ने भयो त। भने पछाडि विकल्प खोज्नु पर्ने भयो मैले।
12 वर्ष डाक्टरसँग पढेर चाकरीसँग ट्युसन भरे जस्तो डाक्टर हुँदाहुँदै चाकरी खोज्न नलाग्नुहोस्। अबको दुनियाँमा प्रविधिको प्रयोग गरेर समृद्ध नेपालको सुरुवात गर्नुपर्छ।
हुन्छ मन्त्रीज्यू, म खबर गर्छु तपाईँलाई है।
के हो ज्याकवाला दाजु, छम्मा उहाँसँग बोल्दै हो कि के हो?
अब त्यही छम्म अम्मासँग बोल्ने मात्र काम छ नि मेरो। मान्छेलाई यहाँ तनाव परिरहेछ।
त्यो हामीलाई तपाईँको टाउकामा जुम्राजी पर्नुभयो त त्यो त थाहा थियो, तर पनि परिहालेछ।
ओइ उत्तर मधेस, मजाक गर्छस्? भोलिको उद्घाटन पुरै ल्याङ होला जस्तो भयो।
त दाजु कसको शङ्ख बज्यो? त हामी मलामी गइहाल्छु।
ए चुप्लाक, कोरोनाले गर्दाखेरि मन्त्रीज्यू नआउने रे, पुरै डिजिटल उद्घाटन गर्ने भन्नुभयो।
दाजु यो त हाम्रो मायाको ठाडो अपमान भएन र? त हामीले धारो उद्घाटन गर्न बोलाउँदा डिजिटल उद्घाटन गर्ने।
चुप लाग गोबर गणेश। अब मन्त्री नआउने भए पछाडि केही प्लान त गर्न पर्यो, के गर्ने होला त?
होइन त अझै आइपुग्यो छैन त?
काँचै मरेछ
अहिलेसम्म आउँदैन
ए उता हेरो त, होइन त बन ढेडुलो त एक्लै आयो छ त।
होला जस्तो छ। अन्त नेतासँग आउनु त उसको हैसियत पनि हुनु पर्यो नि।
फेरि ज्याक नै आएको छैन त।
बुढो मान्छेलाई झ्याप्पै अँगालो हालिदिएर त्यही हो त।
नमस्कार है, नमस्कार सबैजनालाई।
नमस्कार बाबु। अनिखेर त ज्याकेर नेताज्यू आएनन् त।
त्यो ज्याकवाला दादाको त हामीलाई थाहा भएन, त्यो नेताज्यू त हामीसँगै हुनुहुन्छ।
खोइ त देखाइ त।
अन्त भाइ भन, तेरो कतिवटा दाँत छ?
हाम्रो 32वटा छ।
अनि एउटा झारेर 31वटा बनाइदिउँ। खै त नेता?
यहाँ मोबाइल छ।
अबि त्यत्रो मान्छे यो मोबाइलमा अटाउँछ?
मान्छे नअटाउला ठिक छ, तर भोलि त अटाउँछ नि।
होइन, मैले त केही बुझिनँ नि हुटिट्याङ।
बुझ्नलाई त बुद्धि पनि त हुन पर्यो नि त तिम्रो।
चुप बे। त्यो कोरोनाको कारणले मन्त्रीज्यू आउनु पाउनु भएन के, त उहाँले भोइस रेकर्ड पठाउनु भएछ। अब उहाँ भोइस रेकर्डबाट उद्घाटन गर्ने निर्णय गर्नुभएछ के।
अचम्म छ बा, भनेपछि अग्रगामी छलाङ भनेको त यो पो रहेछ होइन त?
वीर दाजु भनेपछि ज्याक दाजु नआउने हुन् र?
चुप लाग बे, सहर जानुभएको छ के?
उसले त मलाई केही भनेन नि त।
भन्छ नि तँलाई, मलाई त केही भनेन।
ए उल्को अचम्म, म पित्त प्रसाद आचार्यलाई त केही भनेन, भन्छ तिमीहरूलाई खुब।
कुरो त गम्भीर आयो नि त वीर दाजु।
चुप लाग बे। अब हाम्रो धाराको डिजिटल उद्घाटन गर्नु पर्यो कि, अब मन्त्रीजी बोल्दै हुनुहुन्छ, ल सुन है त।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लागेर आउँछ।
है के मन्त्रीज्यू, तपाईँलाई अरू के के लाग्छ नि?
तपाईँ चुप लाग्नुहोस्। मलाई आलाकाछा अनुहार र दनुहारका गलेका सडेका मान्छे बोलेको कुरै मन पर्दैन। हामीले भनेका थियौँ हावाबाट बिजुली निकाल्छौँ भनेर, त्यो त सकेनौ, खैर केही छैन। काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तो हाम्रो कुराले नै हावा खायो। 14 वर्षको लामो जेल जीवनबाट मैले केही कुरा सिकेँ। एउटा भनाइ छ नि, परिश्रमको फल मिठो हुन्छ भने झैँ मेरा जेलका जीवनका परिणामले आज प्रधानमन्त्री बने।
होइन मन्त्रीज्यू, हाम्रो 14 वर्षपछि फर्केको गाउँको धाराको बारेमा बोल्नुहोस् न।
त्यही त, जुन जोगी आए पनि कानै चिरेको।
मलाई बडो स्वादता लागेर आउँछ। मेरा उखान टुक्का मैमाथि बर्सिँदा मलाई नै गिजाए जस्तो पनि लाग्यो। अनुहार नपरेको मान्छेले साइत बिगार्यो भने जस्तै भयो।
नेताजी, यिनीहरू यस्तै छन् क्या, अब फेरि भाषण ठोक्नु ठोक्नु।
त ठिक छ, केटाकेटी आए, गुलेली खेलाए, मट्याक्राको सत्यनाश भने झैँ गोली फर्काउनु उचित छैन। हामीले वर्षौँपछि लटपत्र गाउँमा पानी ल्याएका छौँ।
मन्त्रीजी पनि ठट्टा हान्नुहुन्छ, कोही नपाएर पानी तपाईँले ल्याउनु भएको हो त, पानी त प्लम्बरले ल्याएका होइनन् र।
यस्तै दुई चारजना भतुवा कपेटा चोर चपेटाले गर्दा नै हो गाउँ विकास नहुने। म गर्छु आगराको कुरा, बच्चो गर्छ गाग्राको कुरा। अब कार्यक्रमलाई छुट्याउँदै धारो उद्घाटन भएको घोषणा गर्दछु। जय लटपत्र गाउँ।
ल ज्याक ब्रो पो रहेछन्, खोइ त नेता।
ए नहसाउन तिमीहरू, यस्ता झिना मसिना दूर दराजका ढाड उदाहरण गर्न कहाँको महलमा बसेर प्राडोमा हुर्कने आफ्ना र आफ्ना भनाउँदाहरूलाई पोस्ने नेताहरू आउँछन् त। भ्रममा नपर तिमीहरू, सके गर नसके मर। एउटा कुरा बुझिराख तिमीहरू, हामी निमुखा जनताहरू नि भोकै बस्ने, सिटामोल खान नपाएर मर्ने, हस्पिटल जान नपाएर मर्ने, कर तिर्ने र तिनै नेताहरू गुलाम गर्ने बाहेक अरू कुनै कामै छैन। हामी त बस ढाल र भर्याङ मात्र न हो।
सहरदेखि गाउँसम्म बेरोजगारी जम्मा, पाएदेखि खान्थे होला सबले घुसलम्मा। राम्रो गर्छु भन्दा भन्दै परे अलपत्र, जता हेरे जता गयो देख्छु लटपत्र। यसो गरे उसो गरे कमाएन पैसा, जाने भयो काम नगरी यति मिठो पैसा। भोलि भोलि भन्छन् सबै गर्दैनन् काम, यस्ताको बुद्धिमा कहिले लाग्छ घाम। हे राम राम। बच्चादेखि बुढोसम्म बिग्रियो सबको मती, जताततै लटपत्र भयो साह्रै अति। आशा देखाइ नेताहरू हान्छन् सबै सत्र, जनताको बिजोग हेर सधैँ लटपत्र। कैटोमा घाम लाग्ने दिन कहिले आउला, जनताले सुखको सास फेर्न कहिले पाउला। ठग्ने अनि लुट्नेको देश रहेछ हेर, पारी गाउँको भैरे पनि भन्दै हिँड्छ सेर। छोड अब दुःख दिन पाप भोग्छौ नत्र, राष्ट्रमा जे गरे नि हाम्रै लटपत्र। राष्ट्रमा जे गरे नि हाम्रै लटपत्र। राष्ट्रमा जे गरे नि हाम्रै लटपत्र।
के रे लटपत्र।